दर्शकवृन्द, यतिखेर हामी ठ्याक्कै यो भन्नुपर्दाखेरि कहाँ आइपुग्यौँ थाहै छैन। भनेपछि यो ठाउँमा पानी खानको लागि न्यूनतम पैसा तिर्नु पर्ने धारामा आउँछ,
त्यति उठ्छ। र पनि पर्याप्त मात्रामा होइन। अब मिटर सिस्टमले दुःखम सुखम 24 घन्टा चाहिँ आउँदैन।
यो 24 घन्टा आउँदैन। अच्छा, गाह्रो पार्छ तपाईँहरूलाई है बाँदरले?
गाह्रो बाँदरले हैरान दिन्छ, भेटीहरू चाहिँ खाइरहेको छ।
टमाटर पनि खान्छ र बाँदरले नि?
ए बाँदरले खान्छ नि भाइ, टमाटर सबै कुरा खान्छ नि।
आजको यस 13औं श्रृङ्खलामा हामी एकदमै विकट गाउँ पुग्नेछौँ र त्यहाँको रहनसहन, त्यहाँको कृषि, त्यहाँको जीवनशैलीको बारेमा बुझ्ने प्रयास गर्दैछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्द नमस्कार। त्यो यात्राको 13औं श्रृङ्खलामा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज हामी यात्रा गर्ने क्रममै बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 यानि कि हामी यतिखेर काली खोलाको उकालोमा छौँ। हजुरहरू पछाडि देख्न सक्नुहुनेछ। यहाँबाट नै अब मेची राजमार्गले निकै रमाइलो ठाउँहरू लिएर जान्छ भने आजको यात्रा फेरि पनि हामी मेची राजमार्गलाई त्यहाँबाट छोडेर, काली खोलाबाट छोडेर अब भने हामी यो मेची राजमार्गबाट दाहिनेतर्फको यो एकदम घना चिया बगानको बाटो हो। हामी यो बाटोलाई अगाडि चिर्दै हामी निकै माथिसम्म पुग्ने आज हाम्रो योजना छ। बल्कि आज हामी हिँड्न निकै नै ढिलो हिँड्यौँ। आज हामी हिँड्दाखेरि घरबाट लगभग 2 बजेको थियो र पनि हामी यात्रा गर्नलाई बेलुका अब आज हेरौँ कस्तो के हुन्छ। यात्रा पनि निकै लामो छ, तर हाम्रो गन्तव्य कहाँ हो आजको भने हामीलाई थाहा छैन। त्यसै कारणले गर्दा अब हेरौँ हामी आज जहाँसम्म पुगिन्छ हामीले हजुरहरूलाई देखाउनेछौँ। अब भने हामी हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। अब भने हामी यस काली खोलाको उकालोबाट दाहिनेतर्फ लागेका छौँ। हाम्रो गन्तव्य निकै नै लामो छ। यो घना चिया बगानलाई छोड्दै अब हामी यहाँ यो चौबाटोबाट देब्रेतर्फ मोडिएर हामी अगाडि निस्किनेछौँ। यो चाहिँ मेरो एकदमै मिल्ने साथीको गाउँ हो। यहाँ चाहिँ म +2 पढ्दाखेरि निकै नै आउँथेँ, तर अहिले भने निकै नै अब मेरो साथीहरू कहाँ कहाँ पुगे थाहै छैन। यो चाहिँ अहिले हजुरले जुन दृश्य देख्नुहुँदैछ यो चाहिँ गणेश स्कुल हो। जुन यो अहिले म आइरहेको छु बुद्ध शान्ति 4, त्यहाँको एकदमै ठुलो स्कुलमध्ये एक हो, सरकारी स्कुल हो, तर राम्रो पढाइ हुन्छ। अब भने हामी यहाँ ठ्याक्कै बिच बाटो हाइवेमा ठोकिसकेका छौँ। अब यो हाइवेबाट हामी यो जुन हजुरले पछाडि देख्नुहुँदैछ त्यो चाहिँ धुलाबारीको हो भने अब हामी अगाडि नै निस्किनेछौँ। यहाँ भित्र के हुँदैछ गुरु?
पूजा पूजा।
कुजुक पूजा।
एकदम ठुलो गुरु आएको छ यहाँ। अहिले फोटो भएको छ नि।
बाहिर फोटो आउनुभएको गुरु आउनुभएको छ यहाँभित्र। अच्छा,
मैसुरबाट आएको, मैसुर,
कहाँबाट? मैसुर। कुन ठाउँ हो यो?
इन्डिया, साउथ, धेरै टाढा।
इन्डियाबाट आउनुभएको है। आहा, गुरु भित्रै हुनुहुन्छ अहिले चाहिँ?
अहिले भित्र हुनुहुन्छ, हेर्नु सकिन्छ।
भेट्न सकिन्छ नि गुरुलाई? हामीले चाहिँ त्यहीँका स्थानीय एकजना गुरुसँग सोध्यौँ, त्यहाँ चाहिँ तुजुक पूजा लागिरहेको रहेछ लामाहरूको। अनि त्यहाँ फेरि ठुलो एकजना गुरु पनि आउनुभएको छ अरे। एकछिन कुरा गरेर अनि हामी यहाँबाट त्यहाँबाट अगाडि निस्क्यौँ। यो हजुरले जुन साइडमा देख्नुहुँदैछ नि पर, त्यो चाहिँ अहिले त्यहाँ बुदाबारी बजार अब त्यहाँ सार्ने भन्ने कुरो भइरहेको रहेछ। यहाँ बजार व्यवस्थापन भयो भने त निकै नै एकदमै धेरै विकसित हुन्छ। अब भने हामी यतिखेर तिमाई खोलाको पुल पार गर्दै अब हामी उकालोतर्फ लाग्दैछौँ। यतिखेर हामी मङ्गलाबारी बजार आइपुग्यौँ। त्यो बाटोले हामीलाई धुलाबारी पुऱ्याउँछ भने अब हामी देब्रेतर्फको बाटोलाई पक्रेर सिधै अगाडि माथिसम्म पुग्ने प्रयास गर्छौँ। दर्शकवृन्द, यतिखेर चाहिँ हामी यात्राकै क्रममा बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 5 यानि कि गढी गाउँमा आइपुगेका छौँ। यो हजुरले मेरो पछाडि देख्न सक्नुहुनेछ, यो चाहिँ गढी गाउँको मावि स्कुल हो। यहाँ चाहिँ +2सम्म पढाइ हुनुहुन्छ। अब भने हामी हाम्रो यात्रा यहाँबाट निकै नै माथिसम्मको छ। त्यसै कारणले गर्दा साँझ पनि पर्न आँट्यो। हामी हाम्रो यात्रा अगाडि नै बढाउँदैछौँ। गढीमाई कटेर थोरै अलिकति माथि आएपछि एकदमै बाटो बिग्रेको छ र पनि हामीले हाम्रो धैर्यता नगुमाइकन हामी अगाडि बढ्ने प्रयास गर्दैछौँ। यो क्षेत्र निकै नै कृषिमा अगाडि छ। त्यसै कारणले गर्दाखेरि म अब यहीँको एकजना स्थानीय दाइसँग केही कुराकानी गर्नेछु र अगाडि बढ्नेछु। दर्शकवृन्द, यतिखेर हामी शान्तिनगर गाउँपालिका वडा नम्बर 6 मा आइपुगेका छौँ। अब भने हाम्रो यात्रा अझै नै निकै लामो छ। यात्राकै क्रममा हामीले यहीँको एकजना स्थानीय बासिन्दासँग भेट भएको छ। अब भने हामी यहाँ केही दाइसँग एक दुई कुराकानी गरेर अनि त्यसपछि हामी हाम्रो यात्रा अगाडि बढाउनेछौँ। दाइ नमस्कार।
नमस्कार, प्रेमनाथ छेत्री हो।
दाइ हजुरको शुभ नाम? तोयानाथ छेत्री।
हजुर,
अनि हजुरको घर?
घर यही हो।
घर यही हो?
हजुर, यो माथिल्लो घर हो।
ए यही माथिल्लो घर हो।
हजुर,
अनि दाइ यो ठाउँलाई के भन्छ दाइ?
यो ठुटेबार भन्छ।
यसलाई ठुटेबर भन्छ है। यो ठुटेबर खास यसलाई किन ठुटेबर भनेको दाइ?
हजुर, ठुटेबार अब पहिलेदेखि अब त्यो ठुटेबार थियो, ठुटेबार रोपेको थियो, के थियो होइन, ठुटेबार अनि लाग्छ।
अच्छा, यहाँ मेलाहरू पनि लाग्छ?
हिजो अस्ति पूर्णिमा लागेको थियो मजाले।
अच्छा, अनि यो यतापट्टि दाइ यो झर्ना जाने बाटो यहीँबाट तलबाट छ है?
झर्ना जाने बाटो गौडाबाट छ,
यो यहाँबाट जानलाई चाहिँ तपाईँ हामी हिँड्दै जानु पर्यो है।
हिँड्दै जानु पऱ्यो, खोलाबाट जानु अप्ठ्यारो छ।
त्यही त दाइ, यहाँ अब जहाँसम्म मैले लाग्छ होइन, मैले अहिले देखि पनि रहेको छु यहाँ वरिपरि सबै सब्जी खेतीहरू सागहरू भइरहेछ। यहाँ दाइ मुख्य उत्पादनमा के के मिल्छ दाइ, यहाँ के के हुन्छ?
यहाँ सब्जी भनेको के के भन्छ नि, कोपी हुन्छ होइन,
फुलकोपी कि बन्दाकोपी दाइ?
फुल पनि हुन्छ, बन्दा हुन्छ, दुइटै हुन्छ, टमाटर हुन्छ, है म अनि काउली, उयो काउली हुन्छ, हुन्छ अलिअलि।
दुइटै हुन्छ है। टमाटर हुन्छ, ब्रोकाउली पनि हुन्छ, हुन्छ है यहाँ। अरू अनि
अरू अब के खेती, अरू अनि धान खेती गरिन्छ, मकै खेती गरिन्छ।
त्यस्तै हो। अनि दाइ यहाँ उत्पादन अब यहाँ एकदमै ठुलो जग्गा क्षेत्रफलमा टमाटर यहाँ लाउनु भएको रहेछ होइन। अनि दाइ यो टमाटरहरू उत्पादन भएको यो के गर्नुहुन्छ? यो बिक्री गर्नलाई उतैबाट मान्छेहरू कोही आउँछ कि?
हामी उतै हामी बिर्ताबाट पठाइदिन्छौँ, आउँछन् मान्छे आउँछन्,
अच्छा, उता बिर्तामोडको मान्छेहरू आउँछन्। अनि यहाँ
यहाँ पठाइदिन्छु, गाडीमा पठाइदिन्छु।
तपाईँहरूले यो दाइ दिँदाखेरि नि दाइ अहिले यो कसरी दिनुहुँदैछ टमाटर?
हजुर, अहिले अब भयो त अब 100 रुपियाँ किलो छ होइन, अब अहिले भाउ घटेछ होइन, घटेछ।
अहिले त भाउ पुरै घटेको छ नि त बजारमा। अब यो भाउ घट्दा पनि कृषकलाई एकदम मार पर्छ है। एक त उनीहरूले एकदम कम्ती रेट लगाइदिन्छन्, गाह्रो छ दाइहरूलाई पनि।
हजुर हजुर हजुर।
गाह्रो पार्छ तपाईँहरूलाई बाँदरले?
गएर बाँदरमा हैरान दिन्छ, खेती खाइहाल्छ।
टमाटर पनि खान्छ र बाँदरले नि?
ए बाँदरले खान्छ नि भाइ, टमाटर सबै कुरा खान्छ नि बाँदरले।
थ्यात्तेरिका गाह्रो पो बनाउनु छ त यहाँ त है।
गाह्रो छ।
सुपारी कतिको फल्छ र यता?
सुपारी भाइ मैले भर्खर रोपेको यो भर्खर 6 वर्ष पनि भएको छैन यो रोपेको।
यो सुपारी रोपेको 6 वर्ष पनि भएको छैन?
छैन
ए यो दाइ बाउ त्यो मुनि मान्छेले खेती गरिरहेको है त्यो।
सबै सकिसक्यो।
त्यहाँ तल एकजना दाइले के रोप्नु हुँदैछ, दाइ हो कि दिदी हो?
दिदी हो, दिदी भनेर बोलाउनु।
दिदी तल हजुरले देख्न सक्नुहुनेछ, तल खेती भइरहेछ।
यहाँ दाउरा बोक्नु बोकिरहेको छैन, तल दाउरा बोकेर बिसाइरहेको छ, तल भयो भिरमा।
कहाँ? अच्छा, उहाँ भिरमा दाउरा बोकेर तल निकै गजबको देख्नु हुँदैछ हजुरहरूले। यहाँ दिदीहरू हुनुहुन्छ, त्यहाँ बिसाउनु भएको छ बारी। ल जाउँ अब हामी हाम्रो यात्रा अझै अगाडि नै बढाउँ। ल ल दाइ, खुसी लाग्यो बोलिदिनु भयो। हाम्रो यात्रा चाहिँ लामै छ।
धन्यवाद धन्यवाद धन्यवाद।
ल दाइ अब हामी निस्किन्छौँ है। हस् त हस्। अब भने यहीँको एकजना दाइ, स्थानीय दाइसँग केही कुराकानी गरेर अब हामीले हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। शान्तिनगर ठाउँ कृषिमा निकै नै अगाडि रहेछ, अब्बल रहेछ। हामीले बिचमा निकै नै रमाइलो दृश्यहरू अगाडि हेर्दै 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 अगाडि बढिरहेका छौँ। अब भने हामी यतिखेर इलाम रोङ गाउँपालिका 5 इरौटारमा आइपुगिसकेका छौँ। हाम्रो यात्रा अझै नै अगाडि नै छ। दर्शकवृन्द, त्यतिखेर हामी अहिले यात्राकै क्रममा छौँ। यो ठाउँलाई ठ्याक्कै के भन्छ मलाई त्यसको बारेमा केही पनि थाहा छैन। हामी हिँडेको चाहिँ आज खास भन्नुपर्दा किराँत पार्क माथि डाँडामा हो, तर हाम्रो जुन साधन लिएर आयौँ हामीले आज, त्यो साधनले चाहिँ हामीलाई एकदम धोका दिएको कारणले गर्दा माथि निकै नै उकालो रहेछ। त्यो उकालो चाहिँ हाम्रो स्कुटी चढ्ने सकेन, उसले एकदम बिदा दियो हामीलाई, म सक्दिनँ भनौँ होइन। त्यसै कारणले गर्दा चाहिँ अब चाहिँ हामी त्यहाँबाट फेरि आधी बाटो पुगेर हामी त्यहाँबाट फेरि ब्याक हुनु पर्यो। एकदम दुःखद कुरा हो यो, तर केही छैन। ब्याक हुने क्रममा चाहिँ हामी रोङ गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालयबाट, गाउँपालिकाको वडा कार्यालयबाट हामी दाहिनेतर्फ लाग्नुपर्ने थियो भने मेरो मित्रले चाहिँ देब्रेतर्फको बाटो नै सहज हुन्छ भनेर ल्याउनु भयो। तर आउने क्रममा भने यहाँबाट उता बाटो भने टुङ्गे छ, यहाँबाट उता बाटो भने रहेनछ, तर केही छैन। त्यसै क्रममा अब भने हामी यो एकदम मलाई यो ठाउँ यहाँ आइपुग्दाखेरि राम्रो रमाइलो लाग्यो। एक किसिमको राम्रो खालको बस्ती रहेछ मेरो पछाडि। त्यही बस्ती यहीँ आउने क्रममा अब भने म यहीँको स्थानीय एकजना बुवासँग मेरो भेट भएको छ। म उहाँसँग पनि केही कुराकानी गर्नेछु र यो ठाउँको बारेमा अझ केही थप जानकारी भने लिनेछु। दाइ नमस्कार, हजुरको शुभ नाम के पर्यो दा?
नमस्कार, मेरो नेत्र मगर हो।
नेत्र मगर।
हजुर,
अनि यो ठाउँलाई के भन्छ दाइ?
यो रोङ 5 इरुङटार हो। अनि वडा नम्बर इरुङटार गाउँ भन्छ र यो भित्रको टोललाई चाहिँ पहिरोपारी टोल।
इरुङटार। अच्छा, पहिरोबारी टोल। त्यही त, त्यो माथिबाट निकै भित्र आउनुपर्ने रहेछ है।
हजुर,
अनि यो यहाँबाट चाहिँ तपाईँको यो के भन्छ त्यो जुन अहिले बनिसकेको रहेछ नयाँ किराँत पार्क भन्ने ठाउँ, त्यो कहाँ पर्छ दाइ? यता यहाँबाट चाहिँ कहाँ पर्छ दाइ त्यो?
यो रोङ 5 को चाहिँ एकदम उत्तरी भेगमा अलिक दुर्गम दुर्गम ठाउँ हो। बाटोको अलिक असुविधा, मोटरसाइकलहरू र अटोहरू पुग्न अलिक असुविधा जस्तो छ। त्यो चाहिँ रोङ 5 को चाहिँ चिसापानी डाँडामा माथि टपमै पर्छ।
त्यो त माथि नै पुग्नु पऱ्यो है।
हजुर हजुर,
बाटो अहिले कस्तो बनाएको छ दाइ?
बाटो कच्चा रोड छ।
त्यही त अघि हामी आधी बाटोसम्म त पुग्यौँ, तर पनि हाम्रो यो साधनले धोका दिएको कारणले गर्दा फेरि हामी पछि हुनु परेको।
हजुर हजुर
तर आज हाम्रो गन्तव्य भने माथिसम्मकै थियो।
हजुर हजुर
अनि दाइ यहाँ स्थानीय गाउँहरू एकदम बाक्लो रहेछ यहाँ होइन?
हजुर,
प्रायः यहाँ के जातिहरू बस्नुहुन्छ दाइ?
प्रायः यहाँ चाहिँ जनजातिबाट मिश्रित जनजाति बस्नुहुन्छ।
राई लिम्बू मुखिया,
राई, लिम्बू, मुखिया, मगर, सुनुवार,
प्रायः सबै मिक्स हुनुहुन्छ यहाँ है।
मिक्स जनजाति।
यहाँ अनि तपाईँहरू यहाँबाट बजार गर्न कहाँ पुग्नुहुन्छ दाइ?
बजारको लागि हामी चाहिँ सर बुधहारे जान्छौँ, बुद्ध शान्ति इलाम पर्यो।
गोदावरी पुग्नुहुन्छ है। यो त इलाम पर्छ नि होइन? इलाममा बस्नुहुन्छ, तर फेरि बजारहरू गर्नलाई अब यदि कोही बिरामी पर्नुभयो भने फेरि तलै झर्नु पर्यो।
हजुर, तलै झर्नु पर्छ।
यहीँ वरिपरि काहीँ नजिकमा छैन गाउँपालिकामा?
यहाँ अलिक राम्रो तरिकाको उपचार भने चाहिँ हुँदैन। अब छन चाहिँ अब हेल्थ पोस्टहरू छ है।
छन् चाहिँ छ, तर
अब अलिक राम्रो उपचारको लागि झापै जानु।
तलै झर्नुपर्छ है।
हजुर, विडम्बना।
त्यो चाहिँ एकदम विडम्बना छ। तर बस्नको लागि भने एकदम रमाइलो ठाउँ रहेछ यहाँ।
हजुर,
तर यहाँ विडम्बना भने अनि स्कुल कहाँ छ त यहाँ स्कुलहरू चाहिँ?
स्कुलहरू चाहिँ सर यो हाम्रो 5 नम्बर वडा कार्यालय इरुङटार इमासतिर छ एउटा नारायण आधारभूत विद्यालय देवनछाप यो थुमको छ नि सर, यो थुमको उतापट्टि छ सर।
अच्छा, त्यो डाँडाको उता तल्लोपट्टि।
यो थुमकोलाई पनि अलिकति प्रसङ्ग आयो सर है। यो चाहिँ भाषाशास्त्री एवं कवि स्वर्गीय महानन्द सापकोटाको जन्मस्थल यो थुमको हो सर।
अच्छा, यहाँ के भन्नुभयो भाषा कवि?
हजुर, यो कवि तथा भाषाशास्त्री
के नाम भन्नुभयो?
स्वर्गीय महानन्द सापकोटाको जन्मस्थल त्यो थुमको नै हो सर। यो चाहिँ एकदम चारैतिरबाट उचालिएको एउटा पर्यटकीय क्षेत्र जस्तो पनि माथि टपमा चाहिँ शालिग उहाँको शालिग राखिएको छ।
ओहो, त्यहाँ शालिग पनि बनाइएको छ,
अनि त्यहाँबाट चारैतिर रमिता हेर्न एकदम राम्रो ठाउँ छ।
एक किसिमको भ्यू टावर जस्तो बनाइएको रहेछ त्यहाँ है, सबैतिर भ्यू देखिने।
हजुर हजुर हजुर, यो पनि रोङ 5 हो।
त्यो पनि रोङमै पर्छ। निकै यो रोङको क्षेत्र पनि निकै ठुलो रहेछ है।
हजुर,
माथि मेची राजमार्ग पनि त भेट्छ नि त है।
भेट्छ भेट्छ सर। मेचीले
माथि तपाईँको रोङ भनेपछि त माथिदेखि त सर्लक्कै सबै डाँडो पऱ्यो यता।
सबै पऱ्यो त्यो मेची राजमार्गदेखि पूर्व पूर्व सबै यता पऱ्यो।
हामी हुन्छ अहिले यो कतापट्टिको भेगमा छौँ त है?
हामी अहिले रोङको चाहिँ दक्षिण भेगमा छौँ।
दक्षिण भेगमा छौँ है।
यहाँदेखि तल चाहिँ समतल भूभाग चाहिँ अब बाहुनडाँगी साबिक गाविस बाहुनडाँगी।
अच्छा, यहाँबाट कति टाढो पर्छ?
हजुर, यहाँबाट आधा घन्टा लाग्छ सर तल प्लेनमा,
ए भनेपछि त हामी त निकै यता पो आइएछ त है।
निकै भित्र पर्छ तल।
अनि दाइ अब यस्तो यो विकट ठाउँमा हजुरहरूले दैनिकी जीविका चलाउनलाई के काम गर्नुहुन्छ दाइ?
हजुर,
के कस्तो छ यहाँ?
यहाँ प्राय यहाँका सबै घर परिवारहरू चाहिँ खेतीपातीमै आश्रित छन् है। त्यसमा पनि अब नगदे बालीहरूमा चाहिँ अम्लिसो, अदुवा अनि यो पाखे अलैँची, यसमै उहाँहरूको खेती चाहिँ मुख्य खेती चाहिँ त्यही अदुवा हुन्छ सर।
अदुवाहरू पर्याप्त हुन्छ यहाँ है?
हजुर हुन्छ।
पर्याप्त हुन्छ यहाँ। अनि यहाँ बिक्री गर्नलाई चाहिँ दाइ के कस्तो कहीँबाट निकाय छ कि के छ?
बिक्रीको लागि चाहिँ त्यस्तो संस्थागत रूपमा लिने, किनबेच गरिदिने, लिइदिने छैन सर। त्यही म अघि हामीले कुरा गरिहाल्यौँ, बुद्ध शान्तिको बुधहारे बजारै झर्नु पऱ्यो कि धुलाबारी पऱ्यो।
बिउ लिन पनि त्यहीँ पुग्नु पऱ्यो है। सरकारी निकायले केही गरेका छैन यसमा?
सरकारी निकायले सर छैन, स्थानीय बिउ बिजनहरू व्यवहारमा ल्याएर युज गरेर अलिक दुःख तरिकाले पुरानै ढङ्गले खेतीपाती गरिराखेका छन् सर। त्यो प्रमाणित बिउहरू पाइएको छैन अहिले, त्यसको चाहिँ
त्यही अनि पानीको सिँचाइ त यहाँसम्म आइपुग्दैन होला त होइन?
सिँचाइ छैन सर, सिँचाइ चाहिँ छैन।
छैन नि, यहाँ त असम्भवै जस्तो लाग्यो।
खानेपानी चाहिँ त्यो पनि पर्याप्त मात्रामा होइन, स्वच्छ।
पिउनलाई अनि पानी कस्तो कहाँबाट ल्याउनुहुन्छ कि काहीँ यहीँ उत्पादन निस्किँदैन? निस्किन त अब यहाँ ट्युबवेल गाड्न त सम्भव मन जस्तो देखिनँ, किनभने धेरै उचाइमा छ यो।
हजुर हजुर, हुँदैन सर।
ट्युबवेल गाडेर कलबाट त पानी आउँदैन होला यहाँ, होइन? अनि कसरी पानी कहाँबाट कस्तो पानी खानुहुन्छ दाइ तपाईँ?
यो रोङ 5कै यो तिमाई खोला भन्ने यहाँ सिरानमा छ, त्यहीबाट ल्याउने गरेको छ सर।
माथिबाट त्यो डाइरेक्ट पानी धारामा आउँछ,
र पनि पर्याप्त मात्रामा होइन। अब मिटर सिस्टमले दुखम सुखम 24 घन्टा चाहिँ आउँदैन,
यो 24 घन्टा आउँदैन? अच्छा, केही टाइममा आउँछ। त्यसको तपाईँले केही दिनुपर्छ, माथि तिरो तिर्नुपर्छ?
केही टाइममा आउँछ, पर्छ पर्छ सर।
कति पर्छ?
मन्थली चाहिँ अब प्रत्येक महिनाको चाहिँ 125 120 जस्तो न्यूनतम त्यति उठ्छ
ए भनेपछि यो ठाउँमा पानी खानको लागि न्यूनतम पैसा तिर्नु पर्यो 125 रुपियाँ महिनाको।
महिनाको, त्यो मिटर उठ्छ उठ्छ उठ्छ।
त्यो चाहिँ उठ्छ उठ्छ है, निःशुल्क होइन, सरकारले दिएको होइन, यहाँ
निःशुल्क चाहिँ होइन, दिन चाहिँ सरकारले दिएको, बनाएन।
सरकारले दिएको, तर सरकारले निःशुल्क भने बनाएन।
त्यो यस्तो भयो सर, के भयो भने त्यसलाई त्यो पाइपलाइन हेर्ने, पानी दैनिक बहाउने चाहिँ अब मान्छे राख्नु पर्यो कि सर, त्यो मान्छेलाई पारिश्रमिक दिनको लागि पनि त्यो पैसा त्यो
त होइन, तर पनि सरकारसँग यथेष्ट पैसा भन्ने त छ नि त, लगानी त छ नि त सरकारसँग।
छ होला, तर अब
तर यो यस्तो विकट ठाउँमा त्यति माथिबाट पानीको सप्लाई सुविधा दिँदाखेरि कम्तीमा सरकारले त्यति त हेर्नुपर्ने हो। किन एक त त्यस्तै त्यतिकै पनि यो एक त विकट ठाउँ छ होइन भन्नु त, एक त त्यतिकै पनि विकट ठाउँ छ।
पर्ने हो सर, तर
विकट ठाउँमा पनि त्यसै मान्छेलाई अब बिहान बेलुका छाकटा नै साह्रो पर्ने भइरहेको बेलामा अवस्थामा त्यसरी अब सरकारले तपाईँलाई कस्तो दाइ, तपाईँको धारणा कस्तो छ त्यसरी त्यो सरकारले पैसा लिई पानी आफूले किनेर खानु पर्दाखेरि अब यहीँदेखि तलपट्टि झर्दाखेरि तपाईँले अब निःशुल्क पानी पाउनुहुन्छ, पैसा लाग्दैन, केही लाग्दैन।
हजुर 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 हजुर।
अब त्यही पानी अब तपाईँ अलिकति हेर्नु ल, 100 मिटर 200 मिटर माथि चढेपछि अब त्यही पानी हामीले यहाँ किनेर खानु पर्दैछ।
मलाई लाग्छ सर यो नेपाल देश चाहिँ एकदम जलस्रोतको धनी मुलुक अरे भन्ने म सुन्छु पनि है, हो पनि होला है।
होइन, अरे होइन, हो नि, हो नि।
तर अब त्यो हुँदाहुँदै पनि त्यसरी नै उपभोग गर्नु परेको छ सर। अनि मलाई लाग्छ त्यही काम गर्ने त्यो पाइपलाइनमा पानी दैनिक बहाउने व्यक्तिहरूलाई पारिश्रमिक दिनु पर्यो होला भनेर त्यसरी मानिराखेको छु मैले।
होइन, त्यही त भन्दैछु त, पारिश्रमिक त हामीले कर पनि त तिरिरहेको छौँ नि त, होइन र?
हजुर हजुर, कर पनि तिरिरहेको
होइन, अब यो क्षेत्रमा तपाईँको यो पानीको नभएर यो साइड साइडमा अरू अरू केही केही चिजहरूमा अब त जस्तै तपाईँले गाडी किन्नुभयो, केही खेतमा केही गर्नु, त्यसको त हामीले कर बुझाउनु पऱ्यो नि त, होइन?
हजुर, कर बुझाउनु पर्छ
त्यही पैसाले पनि हुनु त उनीहरूलाई मेन्टेन त हुनुपर्ने हो नि त।
हो।
तर पनि तपाईँहरूलाई चाहिँ यो मलाई लागेको चाहिँ यो विडम्बना जस्तो लाग्छ, किनभने अब नेपालले त जलस्रोतमा दोस्रो धनी देश हो, त्यही माथि पनि अब यिनै पनि पूर्वै क्षेत्रमा पनि अझै पनि अब अहिलेको समयमा पानी किनेर खानु पर्दैछ भनेपछि त्यो त निकै मलाई चाहिँ अलिक अजब लाग्यो क्या यहाँ चाहिँ।
हजुर हो हजुर।
किनभने
अलिकति अचम्म कुरा हो सुन्न चाहिँ, तर अब भौगोलिक विकटता धरातलीय स्वरूप त्यस्तो भएर पनि हो कि बढी लगानी भयो होला योजनामा नि।
अब होइन, अब त्यतिकैमा अब हामी हाम्रो यात्रा योभन्दा अगाडिको लगभग अगाडिको हप्ता चाहिँ हामी माथि सोलुबुङदेखि माथि माथि माथिसम्म जोबारीसम्म पुगेका थियौँ है।
हजुर हजुर
अब त्यत्रो उचाइमा पनि पानी 24 घन्टा, ठिक छ, पानी 24 घन्टा, केही शुल्क भने थिएन क्या त्यसमा।
हजुर हजुर हजुर
तर अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब म छक्क परेँ, यहीँ नै पनि अब हजुरहरूले पैसा पानी चाहिँ अब किनेर खानुपर्छ भन्दा मलाई एकदम दुःखद लाग्यो क्या यो कुरो सुन्दा चाहिँ
हजुर हजुर,
एकदमै। तर यहाँ अनि तपाईँहरूले अघि भनिहाल्नुभयो यो तल त यहाँ अलिक मौसम खुल्ला भएकोले त तल पनि देखिने रहेछ है, छ्याङ्गै देखिन्छ है तल।
सबै देखिन्छ सर, छ्याङ्गै देखिन्छ। यो महानन्द त्यो कविको प्रतिष्ठानबाट चाहिँ चारैतिर रमिता हेर्न पनि पाइन्छ। अनि अर्को कुरा नि सर, यो त्यो थुम्कोबाट चाहिँ कार्तिक मङ्सिरकै बेलामा चाहिँ बिहानै झुल्के घामको दृश्य राम्ररी यो गर्न हेर्न सकिन्छ सर।
हजुर, कार्तिक मङ्सिरमा त्यहाँबाट स्पष्ट रूपमा देखिन्छ है।
कार्तिक र मङ्सिरमा चाहिँ स्पष्ट रूपमा झुल्के घामको चाहिँ सर यही हो बाटो चाहिँ, बाटो तल हुँदै त्यहाँ चढ्छ।
त्यहाँसम्म पुग्ने बाटो कहाँबाट छ त? यही बाटो तल तल हुँदै त्यो माथि चढ्छ, कहाँबाट छुट्छ त्यो बाटो?
त्यो वरिपरि नै बाटो घुमेर गएको छ, टपमै पुग्छ।
त्यही त हामी अब घुम्दै आएको आउनु त, तर हामी अब बाटो बिर्सेर यहाँ आइपुग्यो। तर केही क्षण एकछिन भए पनि हजुरसँग रमाइलो कुराकानी गर्न पाइयो, खुसी लाग्यो हामीलाई समय दिनुभयो हजुरको यो अमूल्य समय।
हजुर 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 हजुर
फेरि फेरि पनि हामी आउने नै छौँ यो ठाउँमा।
हजुर।
अब हामी आउने छौँ त भन्नै पऱ्यो, किनभने त्यो ठाउँ त हामी नपुगी भएको छैन।
हजुर
त्यसै कारणले गर्दा यदि हामी भएछ भने फेरि हामी अर्को हप्ता राम्रोसँगले एकदम अलिक छिटै भए पनि होइन, छिटै आएर हामी त्यहाँसम्म त्यहाँ जानलाई सहजै छ, बाटो त यही बाटो सहजै छ नि त होइन, माथिसम्मै बाटो पुग्छ, कहीँ हिँड्नु पर्दैन।
हजुर हजुर सहजै छ सर। त्यो गढीगाउँ उच्च मावि बुद्ध शान्तिबाट त्यहाँबाट पनि आउने बाटो छ है, त्यहाँबाट पनि आउँछ, यहाँ ठुटेबरबाट पनि आउँछ, अनि यो वडा कार्यालयबाट पनि कच्चा बाटो चाहिँ पुगिरहेको छ सर।
ए त्यहाँबाट पनि आइपुग्छ बाटो? ए हे त्यही त, त्यो माथिको बाटो त फेरि ठुलो बनाइसकेको छ रोलरहरूले गर्दा है।
यो चाहिँ यो चौडा विस्तार भइरहेछ सर है। त्यसको चाहिँ
त्यो कुनै त्यो मार्ग कुनै राजमार्ग त होइन त्यो,
राजमार्ग त होइन, भर्खर बन्दै आएको, अहिले चौडा विस्तार भएर
र पनि निकै चौडा बनाउँदै रहेछ त्यो।
यो हजुरहरू अघि जानुभयो माथि किराँत पार्क छेउसम्म पुग्नुभयो, त्यो मुनि मुर्चुङ्गे डाँडा भन्नेसम्ममा चौडा विस्तार भएको छ।
छेउसम्म पुग्यो। हामीले त्यही त्यो डाँडालाई छोडेर हामी निकै अलिक माथिसम्म पुगेको थियौँ।
हजुर त्यहाँदेखि उँभो।
त्यहाँदेखि त तपाईँको दुईवटा बाटो, एउटा उँभो लाग्ने बाटो थियो, एउटा तल झर्ने बाटो थियो।
हजुर
अनि हामीलाई फेरि के भयो, साँझमा फेरि अलिक स्कुटीले पनि तान्दैन होला, फेरि अब दुईवटा बाटो चाहिँ त्यहाँ देखिएन हामीले, घर पनि केही पनि देखिएन। यदि हामीले त्यहाँ घर देख्ने भए चाहिँ हामीले सोधेर हामी अगाडि बढ्थ्यौँ, हामीले घर पनि देखिएन, त्यो कारणले गर्दा हामी ब्याक हुनु पर्यो।
हजुर हजुर हजुर
तर केही छैन, ब्याक भए पनि हामीले यस्तो रमणीय ठाउँमा आउन पायौँ, किन यहाँ आएर एक नयाँ ठाउँको जानकारी पाइयो हामीले।
हजुर हजुर
नयाँ गन्तव्य स्थल यहाँ पनि रहेछ, अर्को पनि ठाउँ रहेछ, हामीलाई थाहा थिएन।
हजुर हजुर
अब हामी निस्किनुपर्छ होला लगभग, किनभने समयले एकदम निटो काटिसक्यो। दाइ हजुरलाई पनि अब एकदम बिजी हुनुहुन्छ होला है, हामीलाई समय दिनुभयो, हस् बोलिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर धन्यवाद सर। हजुर हजुरहरू सरहरूलाई पनि धन्यवाद है, दुईवटा कुरा राख्न पाएकोमा।
हस् दर्शकवृन्द, त्यो यात्राको तेह्रौँ श्रृङ्खलामा आज हामी रोङ गाउँपालिका वार्ड नम्बर 5 यानि कि इरौटार इलाममा आइपुगेका छौँ। हामी खासै आज जानुपर्ने माथि किराँत पार्क हो भने हामीलाई हाम्रो साधनले धोका दिएको कारणले गर्दा आज हामी यही ठाउँसम्म मात्रै हाम्रो यात्रा रह्यो। तर केही छैन, यही ठाउँमा पनि एक यस्तो विकट गाउँ रहेछ। यहाँबाट तल हामी खासै यही बाटो, यो गाउँपालिकाको बाटो दाहिनेतर्फ जानुपर्ने थियो, तर केही छैन, हामीले बाटो भुलेर देब्रेतर्फ गयौँ। र पनि हामीले एक यस्तो विकट ठाउँमा पुग्यौँ आज। यो पूर्वमै छ र पनि अझै पनि निकै नै विकट लाग्यो मलाई, किनभने यो ठाउँमा चाहिँ पानीको निकै नै अभाव रहेछ। पानी यहाँसम्म पानी यहाँको मान्छेलाई पानी भन्ने एकदम किनेर खानुपर्ने रहेछ, 125 रुपियाँ महिनाको तिर्नुपर्ने रहेछ। र पनि केही छैन, यो ठाउँ भने मलाई एकदमै रमाइलो लाग्यो। यो बाटो विस्तार हुने क्रम रहेछ, तर त्यो कारणले गर्दा धुलो भन्ने एकदमै उठ्छ यस ठाउँमा। र पनि घुम्न आउनको लागि भने एउटा रमणीय स्थल बन्न सक्छ यो ठाउँ। आजको यात्राको तेह्रौँ श्रृङ्खला हामीले यहीँ नै इरौटार बजारमै बिट मार्ने प्रयास गर्दैछौँ। फेरि हामी चौथो श्रृङ्खलामा भेट हुनेछ। आजलाई यति नै, हस्त धन्यवाद। यति समयसम्म हाम्रो भिडियो हेरिदिनु भयो त्यसको लागि हाम्रो सम्पूर्ण पूर्वी दर्शन फ्यामिली टिम हार्दिक आभार प्रकट गर्दछ। अब फेरि मङ्गलबार भेट हुने नै छ, त्यति समयको लागि बिदा माग्दछौँ। हस्त धन्यवाद।